नमस्कार हजुर साथीहरू, हार्दिक नमस्कार। आज म यहाँहरुलाई पय संस्कारमा गरिने एउटा महत्त्वपूर्ण संस्कार क्यु ट्होंबाको बारेमा जानकारी गराउँदैछु। क्यु ट्होंबा भनेको के हो, यो संस्कार किन गरिन्छ, यो संस्कार गरेर के हुन्छ, नगरेमा के हुन्छ जस्ता जिज्ञासाहरू बेला बेला साथीहरूले मलाई राख्ने गर्नुहुन्छ। त्यसैले यहाँहरू लगायत सबैलाई बुझ्न सजिलोको लागि मैले यहाँ यो क्यु ट्होंबा बारेमा चर्चा गरिरहेको छु। सर्वप्रथम क्यु ट्होंबा भनेको के हो, यतातिर जाउँ। मानिसहरू सबै त्हक्र रींच्हमी आस्यों ह्लजेम्हजे अर्थात् कर्तावाला छोरी चेलीबेटी आफन्त इष्टमित्र आस्यों लगायत सबैले भेंडालाई नुहाइधुवाइ गरेर फलफुल प्रसाद आदि चढाउनु नै क्यु ट्होंबा हो। क्यु भनेको भेंडा हो, ट्होंबा भनेको मानमनितो गर्नु हो। फलफुल प्रसादमा रोटी रौसी मासु भात आदि मृतक जीवित हुँदा उसलाई मनपर्ने अर्थात् उसको रुची अनुसारका खानेकुराहरू पर्दछन्। यसरी क्यु ट्होंबाभन्दा अगाडि क्युमाथि मृतक अथवा पितृको आत्मा चढाइन्छ र मानिसहरू सबैले भेंडालाई पितृ मानेर मान सम्मान गरेर खुलाइपिलाइ गरिरहेका हुन्छन्। यो क्यु ट्होंबा पय संस्कारको दोस्रो दिन गरिन्छ। यस कार्यमा क्यु अनिवार्य मानिन्छ। साथै नामै क्यु ट्होंबा भएपछि क्यु नहुने कुरै भएन। यसबारेमा क्होक्यु थोक्युको चर्चा आउँछ। अहिले यहाँ त्यो पनि प्रस्तुत गर्ने थिएँ, तर त्यो ज्यादै लामो हुन्छ, त्यसैले त्यो म पछि चर्चा गर्नेछु। पचुचिब ठब चाक्लीज्यूले लेख्नुभएको पे नोर्बे ता पुस्तकबाट पनि म चर्चा गर्नेछु। अहिले हाल पयमा क्यु ट्होंबा कार्यमा के के क्रियाकलाप गर्दछन्, यसो गर्दा कर्ताको मनोभावना कस्तो देखिन्छ सोको चर्चा गर्दैछु। त्यो क्यु अर्थात् भेंडा, भेंडा होइन, आफ्नो पितृ हो। पितृले सबैलाई राम्रोसँग चिन्दछ। जसले उसलाई सबैभन्दा धेरै माया गरेको थियो ऊ उतैतिर जान्छ, उसैले दिएको प्रसाद खान्छ। खानाको लागि अन्तिम इच्छा अर्थात् अन्तिम धोको पुर्याउन बाँकी भएको खानेकुराहरू मात्र उसले खोजी खोजी रोजी रोजी खान्छ भन्ने विश्वास गरिन्छ। यहाँ मैले लमजुङ जिल्ला रामबजार माथिको करापु गाउँको खे कुलबहादुर गुरुङको पयको क्यु ट्होंबा प्रस्तुत गरिरहेको छु। यहाँ क्युमाथि पितृको आत्मा चढाएर ल्याइसकेपछि क्यु ट्होंबा कार्य भइरहेको छ। हामीले यसलाई भेंडा देखे पनि यो अहिले भेंडा होइन, पितृ हो। सोही अनुसार सबैले भेंडालाई पितृ मानेर मान सम्मान गरेर खुलाइपिलाइ गरिरहेका छन्। त्यो क्यु अर्थात् भेंडा अहिले पशु होइन, पितृ हो, मृत आत्मा हो। त्यसैले उसले सबैलाई राम्रोसँग चिन्दछ। जसले उसलाई सबैभन्दा धेरै माया गरेको थियो उतैतिर गएर फलफुल प्रसाद खाइरहेको छ। खानाको लागि अन्तिम इच्छा अर्थात् अन्तिम धोको पुर्याउन बाँकी रहेको खानेकुराहरू मात्र खोजी खोजी रोजी रोजी खान्छ भनिएको थियो। यहाँ त्यस्तै भइरहेको पाइन्छ। उसको मृत्यु हुनु अघि अपरेसन गर्ने भनेर कति दिन भोकै राखिएको थियो, तर अपरेसन गर्नै नपाई मृत्यु भएको थियो। उसले आफ्नै छोराहरूले उसलाई भनेर राखेको फलफुल प्रसाद खाइरहेको छ। रींच्हमी आस्यों चेलीबेटी माइती मावलीको नजिक गएर मात्र खाएको छ। जता गएर जे खाए पनि उसलाई स्वतन्त्र थियो र हुन्छ पनि, तर उसले आफन्ती आफन्तीतिर मात्रै गएर खाएको छ। पचुचिब ठब चाक्लीज्यूले लेख्नुभएको पे नर्बे ता पुस्तकबाट घोकु थोक्युको पनि म चर्चा गर्ने नै छु। आजलाई यति नै। धन्यवाद, नमस्कार, फेरि भेटौँला।